घरायसी परियोजनामा होस् या उद्योग कल कारखानामा, कृषि सिँचाइ होस् या यातायातमा, सबैमा विद्युत प्रयोग गरौँ भन्ने यसको सन्देश हो। सबैले मागे जति विद्युत दिन सक्ने हामी हैसियतमा छौँ, तर त्यो संरचनाको फेरि स्तरोन्नति गर्ने कुरा पनि हाम्रो त्यतिकै जोडसित छ। बगेर जाँदा पानी गएको छ, उत्पादन गर्दा विद्युत बन्छ, विद्युतलाई हामी पैसा वा डलरमा रूपान्तरण गर्न सक्छौँ। त्यसैले एक मिनटको, एक दिनको, एक महिनाको पनि हामीलाई महत्त्व छ। जनताका असाध्यै प्रिय वरिष्ठ कलाकार महजोडी र शिवजी, नेपाल सरकारका सचिव, बोर्डका मेरा सहकर्मी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, हार्दिक तथा न्यानो अभिवादन। म धेरै समय लिन चाहन्न। हामी उज्यालो नेपालको सम्वाहक भन्दैछौँ। मैले यसमा एउटा थपेछु म यहाँको गणेशी। अब हामी उज्यालो नेपालबाट उज्यालो भविष्यतिर विद्युत, त्यो भनेको मेरो समुन्नति र आर्थिक समुन्नति र समृद्धिमा भन्ने छ। मैले बोल्ने फोरमहरूमा यहाँ हाम्रो नारामा पनि हामीले यसलाई सच्याउनेछौँ। जे होस्, हामी जलस्रोतको असाध्यै धनी देश। 112 वर्ष पहिले हामीले नेपालमा जलविद्युत उत्पादन सुरु गऱ्यौँ, तर सबभन्दा ढिलो फेरि सबैले बत्ती पाउने, ऊर्जा पाउने एउटा परिस्थिति पनि हामीले भोग्यौँ। र अब करिब 95% एनइए र वैकल्पिक ऊर्जा गरेर 95% जनताका घरमा विद्युत जडान छ। 5%को घरमा 2 वर्षमा जोड्ने कुरा हामीले गरेका छौँ। त्यसैले अब यो विद्युत जनताको एक ढङ्गले मौलिक अधिकार हो। उज्यालोको निम्ति मात्रै होइन, उज्यालो भविष्यको निम्ति सबै खाले ऊर्जामा जलविद्युत प्रयोग गरौँ भन्ने हाम्रो अभियान हो। र त्यही अभियानलाई चाहिँ आज एकदम यथार्थतामा बदल्ने र जनताले सजिलो भाषामा विद्युतको उपभोग, त्यसको महत्त्व अनि त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्ने सकारात्मक प्रभाव, अहिलेको आर्थिक घाटा व्यापारलाई चाहिँ सन्तुलन गर्न सक्ने एउटा राम्रो सन्देश यसले दिएको छ। घरायसी परियोजनामा होस् या उद्योग कल कारखानामा, कृषि सिँचाइ होस् या यातायातमा, सबैमा विद्युत प्रयोग गरौँ भन्ने यसको सन्देश हो। र यो बडो एकदम सहज जनताको भाषामा यो प्रस्तुति आएको छ। म हार्दिक हार्दिक धन्यवाद दिन्छु महजोडी र शिव पौडेलज्यूलाई। र निश्चय पनि म धेरै कुरा बोल्दिनँ, यहाँ हरिवंशजीले धेरै र मदन कृष्ण दाईले पनि बोलेर जानुभएको छ। दुईटा कुरा हुँदो रहेछ, राज्य राजनीति बिनाको व्यवस्थापन हुन्न। यसलाई चाहिँ कसैले पनि नछुट्याउ, मन परे पनि नपरे पनि। एउटा जलविद्युत परियोजनाबाट पनि, परियोजनाको प्रमुखबाट पनि साइड लगाइएका कुलमानलाई प्रचण्ड कमरेड प्रधानमन्त्री जनार्दन शर्मा प्रभाकर ऊर्जा मन्त्री हुँदा उहाँको क्षमता योग्यतालाई चिनेर नेपाल विद्युत प्राधिकरणको सिइओ बनाइएको थियो, एमडी बनाइएको थियो र चाहिए जतिको बजेट उपलब्ध गराइएको थियो। बडो राम्रो व्यवस्थापक हो उहाँ, इन्जिनियर मात्रै होइन, राम्रो व्यवस्थापक हो। एउटा राम्रो व्यवस्थापक हुँदाखेरि के परिणाम दिन सकिन्छ भन्ने कुराको बडो ज्वलन्त उदाहरण हो। संयोगले म पुरानै मन्त्री, माओवादीकै मात्रै ऊर्जा मन्त्रालयमा 6 जना मन्त्री भएछ, म छैटौँ मन्त्री हो। मेरा पूर्ववर्ती मन्त्रीहरूले अगाडि बढाएका नीति योजना कार्यक्रममा फेरि मलाई जतिजनाले मैले ऊर्जा मन्त्रालय सम्हाल्दा मलाई बधाई भन्नुहुन्थ्यो र कुलमान ल्याउनुहोस् भन्नुहुन्थ्यो हरिवंशजीले जस्तै। अनि दसौँ हजारको त्यो शुभकामनाले मलाई फेरि एउटा प्रेरणा दियो र मैले चाहिँ फेरि कुलमानजीलाई चाहिँ एमडीको रूपमा एनइए लिएँ र अहिले 14 महिनाका बिचमा हामीले निश्चय पनि यो जलविद्युत भनेको एकजनाले लिएर एक दिनमा लिएर बनिहाल्ने कुरो त होइन, तर मेरा पूर्ववर्ती मन्त्री साथीहरूले चाहिँ अगाडि बढाएका जगबाट अहिले हाम्रो टिमले दुई तिनवटा कुरा हामीले उल्लेख गरेका छौँ। एउटा चाहिँ हरिवंशजीले भने जस्तै हामी एउटा युवा जनशक्ति सप्लाई गर्ने देश, विद्युत अब निर्यात गर्ने मुख्य चरणमा प्रवेश गरेका छौँ। सबै जनताका घरमा विद्युत पुर्याउनका निम्ति र ऊर्जाको स्रोतका रूपमा जलविद्युत प्रयोग गरियोस् भन्नका निम्ति सप्लाई पुर्याउने र हाम्रा फेरि हिजो उज्यालोका निम्ति मात्रै बनाइएका संरचनाको स्तरोन्नति गर्ने कुरालाई चाहिँ बडो जोडसित हामी लागेका छौँ। र फेरि अनि सबैले मागे जति विद्युत दिन सक्ने हामी हैसियतमा छौँ, तर त्यो संरचनाको फेरि स्तरोन्नति गर्ने कुरा पनि हाम्रो त्यतिकै जोडसित छ। स्रोत साधनको पनि त्यही ढङ्गले हामीलाई आवश्यकता छ र हामीलाई उत्पादन पनि त्यत्तिकै चाहिएको छ। यो प्रक्रियामा सरकार र सरकारले लिएको नीति अन्तर्गत निजी क्षेत्रको पनि बडो महत्त्वपूर्ण भूमिका छ। तर अब हामी यस्तो बिन्दुमा पुगेका छौँ कि हामीलाई आर्थिक हिसाबले जे कुराको जति महत्त्व हुन्छ, समय पनि हाम्रो निम्ति त्यत्तिकै महत्त्वपूर्ण हो। बगेर जाँदा पानी गएको छ, उत्पादन गर्दा विद्युत बन्छ, विद्युतलाई हामी पैसा वा डलरमा रूपान्तरण गर्न सक्छौँ। त्यसैले एक मिनटको, एक दिनको, एक महिनाको पनि हामीलाई महत्त्व छ। 365 मेगावाट हामी बिक्री अहिले गरिराखेका छौँ र त्यति नै हामी बिक्रीका निम्ति तयारी गरेका छौँ। यो बडो राजनीतिक कूटनीतिक प्रयासको कुल योगबाट सम्भव भएको हो र हामी त्यसलाई अझ बढावा दिन चाहन्छौँ। र त्यसो गर्दा 365ले त यदि आउँछ भने हाम्रो देशको 43,000 मेगावाट आर्थिक हिसाबले भाइबल भनिएको छ, 83,000 मेगावाट भन्थ्यौँ हामी। त्यो 83,000 कहिले पुग्ला, तर 43,000को नि अधिकतम उपयोग गरौँ भनेर भर्खरै हामीले नीतिमा पनि परिवर्तन गरेका छौँ। हाम्रो यो जलविद्युतमा क्यू मोडेल भन्ने हुन्छ, हामी अब क्यू फ्री पनि गरिदिँदैछौँ, किनकि हामीसित त्यति छ, भोलि पर्सि हामी थप्न सक्दिनौँ। भएको जलस्रोतको अधिकतम उपयोग गर्ने भन्नेबाट हामीले धेरै खालका नीति परिवर्तन गरेका छौँ। अब हामीलाई समयको महत्त्व छ, पैसा पनि चाहिएको छ नेपालीलाई, तर समय एक दिनको पनि हामीलाई एकदम महत्त्वपूर्ण छ। हामीले समयलाई पनि ख्याल गरेर अनि हाम्रो स्रोतको अधिकतम प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले उत्पादन, नेपाली जनताले चाहे जतिको उपभोग र बढी भएको विद्युत चाहिँ बिक्री, यसले चाहिँ राष्ट्रिय अर्थतन्त्रमा धेरै ठुलो महत्त्व राख्छ। त्यसैले मैले मन्त्रालय सम्हाल्दा बित्तिकै मैले सिँचाइमा 75% महसुल घटाएको थिएँ, किनकि कृषि प्रधान देश, आयात गरेर खाने देश भएको छ। खाद्यान्न मात्रै हामीले आयात गर्न परेन भने हाम्रो झन्डै 3 खरब बच्छ। हामीले भान्साको एलपी ग्यास विस्थापित गर्न सक्यौँ भने अहिले 60-65 अरब हो, अझ यो बढ्ने रफ्तारमा जाँदाखेरि कमसेकम हामी त्यसलाई रोक्दाखेरि त्यो देशभित्रको विद्युत उत्पादन गर्दाखेरि हामीसित प्लस 60-65 अरब हुन्छ। र पेट्रोलियम पदार्थको ठाउँमा हामी विद्युतीय ऊर्जा गर्दाखेरि हामी झन्डै 2-3 खरब चाहिँ हामीले देशभित्रै विद्युतमा खर्च गर्छौँ। र यो सबै कुराले नै हो देशको आर्थिक समृद्धि र समुन्नति भन्ने कुरा। त्यसैले हामीले गरेको नीतिलाई बडो जनताको भाषामा चाहिँ यो प्रबन्धनका निम्ति गरिएको विद्युत प्राधिकरणले गराएको योजना, त्यसमा जनप्रिय र वरिष्ठ कलाकारहरूले खेल्दैको भूमिका, यसले ज्यादै नै सकारात्मक भूमिका खेल्नेछ र हाम्रो देशको आर्थिक विकासमा चाहिँ महत्त्वपूर्ण योगदान गर्नेछ र आयात रोक्ने र निर्यात गर्ने एउटा स्थितिमा देशलाई पुर्याएर हामीले सपना देखेको सम्पन्न र समृद्ध नेपालको जे सपना छ त्यो साँच्चै हामीले त्यति बेला पुरा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। आजको कार्यक्रममा सहभागी सबैलाई धन्यवाद भन्दै मैले अन्तमा एउटा सुखद कुरा मेरो आफ्नो कार्यकालको चाहिँ मैले चाहिँ सम्झिने योग्य ढङ्गले चाहिँ बुढी गण्डकी जलविद्युत आयोजना, हामीका सबै आरओआर छन्, हिउँदमा थोरै हुने आयात गर्नुपर्ने, बर्खामा खेर जाने, अनि स्टोरेज प्रोजेक्ट लोड सेन्टरमा रहेको बुढी गण्डकी आयोजना 10-15देखि कहिले यता कहिले उता फाल्ने कहिले उता भएको थियो, त्यसलाई चाहिँ नेपाल सरकारकै उसमा लिएर अनि हामीले आफैले नेपाल सरकारले नै त्यसलाई बनाउने भनेर ऊर्जा मन्त्रालयले नै आफैले बुढी गण्डकी कम्पनी खडा गरेर अनि बनाउने भनेर गरेको निर्णय आज बुढी गण्डकी कम्पनी दर्ता भएको एउटा सुखद समाचार मैले सुनाउन चाहन्छु। 1200 मेगावाटको स्टोरेज योजना हो र त्यो स्टोरेज अहिलेको फेवा तालको ठिक्क 15 गुणा ठुलो त्यहाँ ताल बन्नेछ। त्यसैले यो जलविद्युतको विकास मात्रै होइन, यो बहुउद्देशीय, पर्यटकीय, कृषि, आर्थिक अनि एउटा नयाँ सहर सबै ढङ्गले चाहिँ एउटा नयाँ योगदान दिने बुढी गण्डकी जलविद्युत आयोजना अब नेपालीकै पैसामा नेपालले नै बनाउने र त्यसको आजबाट चाहिँ अब कम्पनी बनिसकेको, आज मात्रै हाम्रो मन्त्रालयको यहाँ सहसचिव आउनुभएको छ, गएर त्यो कम्पनी दर्ता गरेर आएको प्रमाणपत्र लिएको बडो सुखद र खुसीको क्षण म यहाँहरूलाई सेयर गर्दै सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।